काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई यति बेला निरन्तर राज्य संयन्त्रले खेदो खनिरहेको बेलामा नयाँ नयाँ तवरबाट चाहिँ यति बेला परिचालन गरिएको या यिनै दलहरूले खटाइएको बालेन सिधाउनको लागि भनेर नेपाली जनताहरूले आज आकलन गर्न चित्रित गर्न थालेका छन्। ठ्याक्कै त्यही माहौलमा कवाडी व्यवसायीहरू महानगर घेर्न गएर महानगर अगाडि चाहिँ वितण्डा देखाएको दृश्य पनि हामीले देखियो होइन। एउटा मेयरले एउटा तपाईँकै भाषामा चाहिँ 62-63 हजार भोटले चाहिँ कति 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 भन्नु हो, 72 लाख भोटलाई चाहिँ आज घुँडा टेकाइरहेको छ।
72 लाख भोटलाई एकदम
यसलाई कसरी हेर्नु भएको छ बोधराज सरले?
एकदम त्यो के छ भनेदेखि जहाँ निष्ठा हुन्छ, जहाँ स्वाभिमान हुन्छ, त्यसको शक्ति कति हुन्छ भन्नेको मूल्याङ्कन हो त्यो। बालेन शाहलाई अन्य कुराहरूबाट चुकाउन नसकेपछि र बालेन शाहले काम गर्दै लिएर जाँदाखेरि दुईवटा कुराहरू स्पष्ट रूपमा देखिएको छ। एउटा बालेनलाई काम गर्न दिँदै नदिने भन्दाखेरि ऊ अर्को अर्को काम भेटाइसक्ने रहेछ, हैन। भद्रगोल भएको ठाउँ त जे पनि गर्नु ठाउँ छ नि त। जस्तो यिनीहरूले टुकुचा खोल्न लाग्दाखेरि स्टे अर्डरले रोकेर लगे, रुद्रमती क्लियरेन्स गर्ने बेला त्यो रोकेर लिएर गए, अनि विभिन्न ठाउँमा कानुन बमोजिम नगर्ने, नगरपालिकामा दर्तै नगर्ने अथवा दुई तलाको अनुमति लिने, चार तला बनाउने, यी विविध किसिमका विकृतिहरू थिए र केही पैसा दिएर मिलाउने चलन थियो। त्यसको पूर्ण रूपले ठप्प भयो र हरेकले राज्यलाई तिर्न पर्ने राजस्वबाट कम गरेर लिएर गए। त्यो राजस्व छलिने आय आर्जनको स्रोत छ यी दलहरूको अहिलेसम्मको 34 वर्षको। जसले राजस्व छल्न सक्छ उसैले कमाउन सक्छ भने पछाडि राजस्व छली गर्ने र राजस्वमा तर मार्नेहरूले मात्र देशमा कमाइ खाइ आएको ठाउँमा अहिले त्यो ठाउँ नभेटे पछाडि बालेन यिनीहरूको लागि गाँडो भयो। अर्थात् यिनीहरूको उर्वर भूमि नै उजाड बनाइदियो, बन्जर बनाइदियो, होइन। त्यो बनाइदिएको हुनाले बालेनका विरुद्ध केन्द्रीय सरकार बालेन विरुद्ध निस्कियो, हेर्नुहोस् है। र बालेनको अहिले उदय कस्तो भएको छ भनेदेखि बालेनको नेतृत्वमा अब आउने बेला यी काङ्ग्रेस एमालेहरू चाहिँ बालेन चाहिँ वैकल्पिक शक्तिको रूपमा राज्य जिम्मा लायो भनेदेखि बालेन जस्तालाई जिम्मा लाउन पाए हुन्थ्यो भनेर जनताले एकचोटि भोट हालिदिइहाल्यो भने यी साइड लाग्ने कन्डिसनमा पुगे र यिनीहरूको निकटतम प्रतिद्वन्द्वी भनेकै बालेन भयो अहिले। र त्यो भएको हुनाले बालेनले जे काम गर्न थाल्यो त्यसमा एग्नेस्टमा गए, होइन सर,
एउटा मेयर सङ्घीय सरकारको चाहिँ प्रतिद्वन्द्वीको अवस्था।
एकदम त्यो देखियो। तपाईँले के भयो भने न्यु रोडमा बाटोमा पेटीमा हिँड्न मान्छेलाई साँगुरो भयो भनेर जनताकै निवेदन अनुसार उसले पेटीलाई ठुलो बनाउन थाल्यो। त्यो ठुलो बनाउँदै गर्दाखेरि जनताको माग थियो नि त त्यो। बालेनलाई त्यो काम गर्न नदिनलाई गिरिबन्धु ओलीले त्यहाँ छेकाउट गरेर लिएर आयो र त्यहाँका एमालेहरूलाई प्रयोग गरियो न्यु रोडमा, नितान्त एमालेलाई प्रयोग गरियो। त्यहाँ एमालेहरूले चाहिँ एग्निस्टमा गइसके पछाडि एमाले प्रत्यक्ष रूपमा त्यो गरे हुनाले अनि गिरिबन्धु ओलीलाई उसले एमालेका कर्तुतहरू स्ट्याटसमा लेखिदिन थाले र एउटै स्ट्याटसले आम नेपाली जति सबैलाई यिनीहरूका कर्तुतहरू जानकारी गरायो। यसले जानकारी गराउने बित्तिकै यिनीहरू अझ विक्षिप्त भए र बालेन विरुद्ध लाग्न थाले। जनताका विरुद्ध पनि लाग्न नसक्ने, बालेन विरुद्ध पनि लाग्न नसक्ने। त्यो अनि त्यो चिनकाजी भन्ने एमालेको वडाध्यक्षले आफ्नो गाउँको त्यो बालेनले बनाएको रेलिङ जहाँ मान्छेको सेक्युरिटीको लागि गरे हो नि त रेलिङ त, कि त बाटो के सडक फराक पेटी फराक हुनुपर्छ कि त पेटी सुरक्षित हुनुपर्छ, होइन। जस्तो ठुलो पुल छ भने तपाईँको पुलको अलिकति पेटी मात्रै भए पनि सडकमा मान्छे हेर्नलाई क्रस गर्नलाई गाह्रो हुँदैन नि, तर सानो पुल छ भने रेलिङ राखिदिनु पर्ने हुन्छ नि, होइन। त्यो रेलिङ राखिदिएको त्यो रेलिङ पनि अब जनतालाई त फराक चाहियो, त्यो रेलिङ काटेर फराक बनाउन थाल्यो। हेर्नुहोस् है गलत कामहरू। अब त्यो बाटो बरु 2 फिट र यो ठुलो बाटोलाई नघटाउँ, यो पनि यसमा पनि मान्छेलाई अभाव नगरौँ भन्ने सोच भएन। 2 फिट भएको ठाउँ 2 फिट जोडेर 4 फिट 5 फिटको बाटो भयो भने 5 फिट हुँदाखेरि स्पेस अलिकति ठुलै हुन्छ, होइन। 5 फिट भने कत्रो नहो र, होइन, 60 इन्ची हुन्छ। लौ त भनौँ भनेदेखि एउटा भर्याङ, एउटा कमर्सियल बिल्डिङको भर्याङलाई पनि पुग्दैन, त्यसो 6 फिट घटीको भर्याङ पनि हुँदैन भने त्यति एउटा 6 फिट बराबर पनि बाटो पेटी राख्न नदिँदाखेरि त्यो पनि मान्छेको म्याक्सिमम् फ्लो हुने ठाउँमा, होइन। मान्छे सामान्य हिँड्ने मान्छेहरू भएको भएदेखि 2.5 फिट पनि केही फरक पर्दैन थियो, एकरो हिँड्ने भएको ठाउँ भएदेखि फरक पर्दैन थियो। तर त्यहाँ मास चाहिँ होइन त्यति धेरै ठुलो मासले चाहिँ लाखौँ मान्छेहरूको ओहोरदोहोर गर्नुपर्ने ठाउँलाई त्यसलाई सुविधा दिनुपर्छ भन्न थाले पछाडि यी कामहरू जनपक्षीय कामहरू थिए। जनपक्षीय काममा उनले हात हालिसकेपछि बालन विरुद्ध पूर्ण राज्य नै खनियो। अहिले
तर एउटा मेयरले सम्पूर्ण संयन्त्रलाई यसरी धक्का दिन सक्नु भनेको
भनेको यिनीहरूसँग व्यथितिका विकृति र व्यथितिका उपजहरू हुन् यिनीहरू, यिनै पराकाष्ठहरू हुन्। जस्तो गिरिबन्धुको जग्गामा त्यो वास्तवमा गिरीहरूको त्यो जग्गा हो। गिरीहरूले त्यो 500 बिघा जग्गा जुन आफूले राखेका थिए हदभन्दा बढीको, उनीहरूको शर्त के थियो भने त्यहाँ उद्योग सञ्चालन गर्ने र पब्लिकलाई रोजगारी र राज्यलाई कर तिर्ने शर्तमा राज्यले त्यो जग्गा अधिग्रहण नगरिदिएको हो। तत्कालीन अवस्थामा सरकारी रेटमा अधिग्रहण गर्दाखेरि केही क्षतिपूर्ति दिन्थ्यो होला राज्यले, त्यो क्षतिपूर्ति नगदमा क्षतिपूर्ति दिएर त्यो जनतालाई जग्गा हुन्थ्यो भने त्यहाँ उद्योग सञ्चालन हुँदाखेरि त जनताले रोजगारी पाउँछ। जसरी पनि जनताको आय आर्जन उठाउने भन्ने महेन्द्रको नीति थियो, त्यो अनुसार गएको। यतिखेर गिरिबन्धुहरूले त्यसलाई अझै 300 वर्ष पनि आफ्नो सेयर हस्तान्तरण गर्दै आफ्ना सन्तानहरूमा सेयर हस्तान्तरण गर्दै लिएर गएर पनि त्यो कम्पनीको सेयरलाई उनीहरूले त्यो आय आर्जनलाई सन्तानको बिचमा बाँड्दै अरू 200 वर्ष पनि उद्योग चलाउन सक्छन्। किनभने 21 सालको अहिले 60 वर्ष भयो भनेदेखि त्यो त उनीहरूकै नाममा त्यो चियापत्ती चिया बगान चलाउन्जेलसम्म त गिरिबन्धुकै चिया बगान हो नि त्यो। त्यो हुन्थ्यो भनेदेखि गिरिबन्धुलाई अहिले चियामा नाफा छैन र त्यो व्यवसाय सञ्चालन गर्न सकेका छैन, छोड्दाखेरि स्वत राज्यको हुने हुँदाखेरि उसले नाफा देखाएर कर तिर्ने ठाउँमा राज्यसँग सेक्रिफाइस गरेर उसले 130-40 बिघा अहिले पनि त्यही नै जग्गा राखेका हो, त्यो जग्गा राखेर त्यो जग्गा उसलाई बिक्री गर्न दिएर त्यहाँको 340 बिघा जग्गा जुन थियो नेपाल सरकारको नाममा आउने, उसले पनि भावी दिनको क्षतिपूर्ति गर्नु परेन, अहिले उपभोग गर्न पायो। र त्यहाँ चाहिँ पूर्वाञ्चलका सबैजना जनताहरूलाई 10 कट्ठाको घडेरी बनाएर र केही रकमहरू घर बनाउनलाई शुद्ध ऋण दिएर त्यही जग्गालाई धितो राखेर 30 वर्ष भुक्तानीमा बोट नमासिने गरी त्यसरी जनतालाई दिएको भएदेखि सिधै आएको जग्गा किस्तामा बिक्री हुन्थ्यो। जनताले त्यहाँ केही नभए पनि 12 देखि 15 हजार धुरी अर्थात् 15,000 परिवारलाई चाहिँ त्यो 340 बिघा जग्गामा राख्न सकिन्थ्यो।
त्यति बन्छ घर।
त्यति घरहरू बन्थे। त्यसले के गर्थ्यो भनेदेखि राज्यको आय स्तरमा त्यहाँ मान्छे डिपेन्डेन्ट हुन्थ्यो। 15,000 घर भएको ठाउँमा केही नभए पनि स्वरोजगारहरू चाहिँ 9 देखि 10 हजार, 33-66% चाहिँ स्वरोजगार हुन्छ। तपाईँले काठमाडौँ भ्यालीभित्रै हेर्नुभयो भने पनि त्यो सरकारी कर्मचारी कति छ र प्राइभेटमै जाहिर खाने कर्मचारी कति नै छ, हैन? त्यो मान्छेहरूलाई स्वरोजगार कसरी सिर्जना हुन्छ भनेदेखि त्यहाँ 15,000 घर भइसके पछाडि तपाईँको किराना पसलहरू, कस्मेटिक यस्ता जुन सटरमा चल्ने छन् नि, सटरमा मात्रै चल्ने 5,000 भन्दा बढी सटरहरू हुन्थ्यो त्यहाँ 15,000वटा घर भइसकेपछि। त्यहाँ बस्ने, भाडामा बस्ने, के गर्ने, त्यो सहरको रूप लिन्थ्यो त्यसले। अनि त्यहाँ 8-10वटा बैङ्कका ब्रान्चेसहरू बस्थे। 15,000 परिवार भएको ठाउँमा 10-15वटा बैङ्कका ब्रान्चहरू गएर बस्थे त्यहाँ। 15वटा ब्रान्च मात्रै त्यहाँ जाँदाखेरि 15 छक्का, ल केही नभए पनि 10जना दरले गर्ने 150-200 परिवारको एकजना सदस्यको दरले बैङ्कको कर्मचारी बन्थ्यो, हो होइन? अनि त्यस पछाडि गएर त्यहाँ विद्यालयहरू हुन्थे, त्यहाँ डिपार्टमेन्टल स्टोरहरू हुन्थे। अटोमेटिकल्ली 10,000 भन्दा बढी मान्छेहरू प्रत्यक्ष रूपमा त्यहाँ लाभान्वित हुन्थे, स्वरोजगारमा रहन्थे। र बाँकी 5,000 मान्छेलाई पनि तपाईँको त्यहाँ गाडीहरूको त्यहीँबाट गाडीको क्यु लाग्थ्यो, त्यहीँ 5-7वटा गाडीको व्यवसायहरू निस्किन सक्थे, त्यहीँ अटो रिक्साहरू, टेम्पोहरू, रिक्साहरू सञ्चालन गरेर मान्छेले आय आर्जन दैनिक गर्न थाल्थ्यो। त्यहाँ किराना पसलहरू कति, अनि दही दुधहरू बिक्री हुन थाल्थ्यो त्यहाँ, डेरी, चिया पसल यताउति गर्दाखेरि। अनि नजिकैका वरिपरिका गाउँका दुधहरूको बिक्री गर्नलाई बजारीकरण पनि हुन्थ्यो, किसानहरूको गोलमेडा साग लसुन प्याजहरू बिक्री गर्ने ठाउँ पनि हुन्थ्यो। त्यो भए पछाडि उत्पादन र बजार दुइटै जम्मा हुन्थ्यो र मान्छेले उचित मूल्य पाउँथ्यो, त्यहाँ उठेर जान्थ्यो। हो यो किसिमले राज्यको भोट पनि मासिँदैन थियो। त्यही भोटबाट उनीहरूले तिरेको पैसाबाट अर्को अर्को जिल्लामा हामीले त्यसरी काम गर्दै लिएर जाँदाखेरि यस्ता 15,000 15,000 20,000 धुरीका घरहरू हामीले देशभरि 100 ठाउँमा बनायौँ भनेदेखि त 1500,000 15 लाख घरहरू त्यस्ता बन्थे। 15 लाख घर बन्ने बित्तिकै त अहिले भएको गरिबी त जम्मै सिद्धियो क्या।
मैले अहिले सुकुम्बासीलाई भने नि 100% ऋणसहितको भने नि, त्यो गर्ने बित्तिकै यो देशमा सुकुम्बासी भन्ने एउटा पनि हुँदैन। गरिबीको रेखा मुनि भनेको एकजना मान्छे नै हुँदैन। खोला छेउमा कोही पनि पर्दैन थियो, पहिरोले कसैलाई डुबाउँदै डुबाउँदैन थियो। भाग्यमानी मात्रै पहिरामुनि पुग्दाखेरि त उसको भाग्यले मात्रै पुग्नु पर्थ्यो, मर्नलाई भाग्यमै उसले पहिराले पुरिएर लेख्नु भनेको छ भनेपछि होइन। अहिले त के छ, बाध्यताले कुन दिन मर्ने ठेगान छैन भएर बसिया हो। खोला किनारा बसिया मान्छेलाई अलरेडी थाहा छ कुनै न कुनै दिन खोलो बौलाएर आयो भनेदेखि त्यो दिन हाम्रो घरसहित लान्छ भन्ने कुरो त्यो भोटेकोशीका किनारा घर बनाउने जम्मैलाई थाहा छ। खोला किनारको घर बगाउँछ भन्ने कुरो थाहा छैन, बेला बेला बगाएको देखाएको छैन र। तर त्यही खोला किनारमा किन मान्छे बस्यो भन्दाखेरि बाढी आएर बगाउने कहिले हो कहिले ठेगान छैन, एकचोटि मर्नै पर्ने हो, तर कमाएर खान त अहिले चाहियो नि भनेर दैनिक रोजीरोटीका निम्ति त्यो रिस्क मोल्यान हो।
हो।
राति सुत्या बेला बाढी आइदिएर मरे होइन, सुत्या बेला आएन पहिल्यै थाहा पायो भनेदेखि त मरिँदैन, ग्यारेन्टी मर्छ भन्ने कुरो छैन, घर जाला होइन, घरै मरिएछ भने घरसहितै मरिएछ भने घर लिएरै जान पाइयो स्वर्ग जाँदा भनेर बस्या हो नि त खोला बगाना। पनि यसरी खोलाको बगारमा मान्छे हुँदैन थियो। खोला न नदीको किनारमा हुन्थ्यो न पहिराको जोखिममा हुन्थ्यो। जस्तो 25,000 परिवार चाहिँ घर परिवार चाहिँ मान्छे अहिले सिन्धुपाल्चोकमा पहिरोको जोखिममा, नदी र पहिरोको जोखिममा छ भनेर भनिरहेको छ।
25,000।
25,000 यस्तो जोखिममा किन राख्ने? त्यो 25,000 मान्छेको फ्लोलाई एक ठाउँमा व्यवस्थित, जहाँ पहिरो नजाओस्, जहाँ गाडीको बाटो सुविधा लिएर जान सजिलो होस्, जहाँ खानेपानी र बिजुलीका चिजहरू दिन सजिलो होस्, राज्यले पनि थोरै रकमले धेरै जनतालाई सर्भिस प्रोभाइड गर्न सक्थ्यो होइन। 25वटा पोलमा बत्ती लिएर गइदिँदाखेरि 25वटा पोलबाट जम्मै 15,000वटा घर त कालो पारेर 100 होइन ल बढी नै भयो 300वटा पोलले त 15,000 घरलाई पुग्थ्यो। अहिले त 3,000 पोलले पनि सबै जनता घरमा बत्ती पुगेको छैन
तर जनताको बारेमा कसले सोच्ने?
होइन। यो नसोच्ने कि बल्कि भोटको राजनीति गर्ने, आफ्नो क्षेत्रमा बजेट हाल्न पर्ने, अनि त्यस पछाडि गएर काम गर्दै गरेको मान्छेलाई लिएर गएर त्यसले हामीलाई अप्ठ्यारो पार्छ भनेर त्यसका विरुद्ध राज्य संयन्त्र लाग्छ भने पछाडि यो भेडो जातलाई जनताले किन चिन्दैन? आज केन्द्रीय सरकारको काम के? आज हिजो अस्ति आएर यो जेठमा आएर के भन्छ भने हामी बाढी पीडितहरूको लागि बर्खाको दैविक प्रकोपको लागि हामीले एलर्टमा राखेका छौँ। हामीले त्यो सुरक्षा निकायलाई र हामीले पूर्व तयारीका साथ बसेका छौँ भनेर। पूर्व तयारीका लागि के गरेको छ? डोरी किनेको छ, साबेल किनेको छ, अनि खोलामा पौडिनलाई सिकाएको छ, आगो निभाउनलाई ऊ राखेर सिकाएको छ, हेलिकप्टरबाट ओर्लिन र माथि चढ्नलाई सिकाएको छ, राहत बोक्नलाई सिकाएको छ, बिरामीलाई बोक्न सिकाएको छ। ए बाबा, लास झिक्ने ट्रेनिङ दिएर राख्ने कि पहिरोको सम्भावित क्षेत्रको मान्छेलाई अहिले चौरोमा लिएर आएर राख्ने, तिरपाल टाँगेर त्यहाँ तयार गर्नु पर्यो नि त राज्यले। जहाँ बाढी जहाँहरूले भ्याउँदैन, पहिरोले भ्याउँदैन, कम्तीमा असार साउन भदौ 3 महिना खोलाको बालुवा झिक्नु हुँदैन भने जस्तो भिरको छेउमा बस्नु हुँदैन भनेर त्यहाँको मान्छेलाई 3 महिनाको लागि राज्यले लिएर आएर तिमीहरूलाई बस्ने ठाउँ यो हो, क्षतिपूर्ति भोलि मिल्दैन, पहिरो गएर भने फेरि तिमीहरू दसैँमा घर आउनु भनेर त्यो परिवारलाई कुनै एउटा ठाउँमा व्यवस्थित तरिकाले लिएर गइदिने हो भने सकिन्छ त तुरुन्तै, होइन? सबै ठाउँ पहिरो जाने होइन नि। अनि मान्छे मर्नुबाट जोगिन्थ्यो, कम हुन्थ्यो भने यहाँ त के हो भने पहिरा परे पछाडि खनेर लास झिक्नलाई
झ्याम्पल,
ज्याम, त्यसको लागि तयारी गरेर भयो नि, होइन?
गैँसी, झ्याम्पल, बेल्चा।
यो त मलामी तयार गर्नु हो, त्यो पूर्व तयारी होइन, पूर्व मलामी तयारी गरेर बसिया हुन् यिनीहरूले त, होइन? जस्तो हिउँदमा देख्छु मैले आजभोलि सोच्ने के को लागि थाहा छ? अहिलेको बजेटमा अहिले नै तराईका जनताहरूको डाटा लिएर कतिजना जनतालाई कम्बल बाँड्नुपर्छ जाडो महिनामा, शीतलहरले कतिजना मर्छन् भनेर यो बजेटमा अहिले पैसा हालेर यति परिवारलाई यतिवटा ब्ल्याङ्केटहरू वितरण गरिनेछ भनेर आजबाट सुरु गर्ने हो हिउँदको लागि।
हो,
अनि त्यो दसैँ पछाडि लगत्तै लिएर गएर सबैको घरमा त्यो कम्बल वितरण गर्दै पछाडि परिवार सङ्ख्या गनेर लिएर गए पछाडि भुत्रो खान्छ त्यो तुषारहरूले। अनि यो आज असार 1 गते भित्रै सिन्धुपाल्चोकका कहाँ कहाँ पहिरोका जोखिमका सम्भावना रहेका, भोटेकोशीका कटानमा परेका, इन्द्रावतीका कटानमा परेका, अन्य ठाडा खोलाहरूको कटानमा परेका पहिरोको सम्भावित क्षेत्रका जनताहरूलाई पहिरो नजाने ठाउँ पनि छ त सिन्धुपाल्चोकमा, होइन?
छ नि।
जहाँ पहिरोको जोखिम कम हुन्छ त्यो ठाउँमा कम्तीमा 3 महिना बस्ने गरी व्यवस्था मिलायो भने खोलाको किनारमा 3 दिन बस्न, दिनभरि व्यापार गर, दिनभरि मकै छर्न जा, कोदो रोप्न जा बारीमा, तर बेलुका बास बस्ने चाहिँ तँ यहाँ आइज भनेर राखिदिने हो भनेदेखि त निदाएका बेला पहिरो गरेर त मर्दैन नि त मान्छे।
मर्दैन।
पहिरो नजाने ठाउँमा राखिदिए पछाडि जति निदाइले सुतो नि सुतोस् न त। अहिले त रातभरि ननिदाइकन सुत्न पर्ने, पानी झमझम परे पछाडि डराउनु पर्ने, त्रासै त्रासमा बाँच्नु पर्ने, अनि हेलिकप्टर चढेर यिनीहरू हेर्न जाने उनीहरू मरेपछि।
जस्तो हो तपाईँको यही कुरामा चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आएका यी कम्युनिस्ट भनिएकाहरूले एउटा हिटलरको रातो भालेको कथा छ जुन, त्यसलाई उजागर गर्दै आएका छन् होइन?
हो एकदम यिनीहरू पखेटा जनताको गरिबलाई गरिबै राख्ने र मकैका गेडा देखाउँदै पखेटा प्वाख उठेर आफैले लाउने,
जनताका प्वाख उकालेर आफू लाउने, उनीहरूलाई नङ्गाएर मकैका गेडा देखाएर लोभ्याउने।
उकेलेर आफू लाउने हो। तपाईँलाई मैले स्पष्टसम्म के भनेको छु भनेदेखि तपाईँले यसमा अझै लिएर आएर जोड्दै हुन्छ। कोइली चरा छ नि, कोइली सबैभन्दा मैले यी हाम्रा नेताहरूसँग र त्यो कोइलीको यस्तो राम्रोसँग मिल्छ नि यिनीहरूको क्याटेगोरी हेर्नुहोस् है। त्यो कोइली चराले आफूले अन्डा पार्छ तर अर्काको गुणमा लिएर गएर पारिदिन्छ। हेर्नुहोस् है, ऊ बच्चा हुर्काउँदैन, बच्चा हुर्काउनलाई अर्कैलाई लगाउँछ उसले। हेर्नुहोस् है, कस्तो राम्रो छ बच्चा, अर्काले हुर्काउँछ, त्यो बच्चा जन्मदै यति क्रूर हुन्छ नि त्यसको बच्चो, जस्तो हाम्रो नेता छोराछोरीहरू तस्कर भए जस्तो त्यो त्यतिकै तस्कर हुन्छ। त्यो कोइलीको बच्चो जन्मिने बित्तिकै त्यहाँ ओरिजिनल जसको माउ हो त्यसका अन्डा र चल्लाहरूलाई झिकेर उसले गुणबाट फाल्न थालिहाल्छ। अनि उसले खुवाउन्जेलसम्म चाहिँ ऊ मासु खान्छ। हेर्नुहोस् है, किरा पठ्याङ्ग्रा खान्छ। ऊ जुन दिन आफूले खोजेर खानुपर्ने हुन्छ नि त्यो दिन फलफुल खान्छ। किरा फट्याङ्ग्रा समाउनु पनि, किरा फट्याङ्ग्रा समाउनलाई त चलाक हुनु पऱ्यो, ऊ गर्नु पऱ्यो नि त, कष्ट गर्नु पऱ्यो नि त, ऊ गर्दैन। फल त भेट्न अडिया हुन्छ, त्यही फल खोजेर खान्छ। हेर्नुहोस् है, ऊ प्रयत्न पनि गर्दैन। अर्थात् हाम्रा नेताहरूले जनताका छोरछोरीहरूलाई विदेश पठाउँछन्, कोइलीले गुणबाट खसाले जस्तो कोइलीको बच्चाले यिनीहरू जनताका छोरछोरी विदेश पठाउने, जनताले तिरेको करबाट आफ्नो छोरछोरी हुर्काउने र आफू खाने, अर्काले दिन्जेलसम्म मासु र भात खाने, आफूले खान थाले पछाडि चाहिँ आफ्नो पैसाले खानु पर्यो भने चाहिँ अनि केही पनि नखाने। हेर्नुहोस् है, त्यो खाले नेता हुन्। अनि यसको के मान्छे जम्मैले के भन्छ, कागको गुणमा लिएर गएर कोइलीले अन्डा छोडिदिन्छ। कोइलीको स्वर कति मिठो, आहा कुहु कुहु, कागको स्वरलाई त अब गर्दैन। त्यो कोइली त्यति अपराधी हुन्छ, तर कोइलीको लयमा यहाँ कोयल बोले कु कु सँगै कु कु, कोइलीको जस्तो आवाज छ, कति राम्रो, आहा व्याख्या गरे। यो कोइली र यिनीहरूको भाषण उस्तै हो,
हानिकारक छ।
जनतालाई हानिकारक छ। अनि त्यो फेरि कस्तो छ भने यो बहुपति, त्यो कोइली चरो बहुपति प्रथामा हुन्छ अथवा बहुपति, यिनीहरूको जोडी हुँदैन।
ए
हेर्नुहोस् है, जोडी हुँदैन यिनीहरूको, अर्काको भाले पठाइन जान्छन्, अर्काको पोथी पठाइन जान्छन्। भने पछाडि हाम्रा नेता त्यस्तै छन्, अरली काँडाले बार राख्नु पर्यो भन्छन्। अरली काँडाको बार राख्ने प्रतिनिधि सभामा भनेर त यिनीहरू प्रतिनिधि सभाको अहिले नयाँ बन्या भवनमा त अरली काँडाको बार राख्नुपर्छ भनेर त बानेश्वरको सभामै बोलिसके काङ्ग्रेस सभासदले, दारुवाल सभासदले बोले, तपाईँले देखिहाल्नुभयो, सुने होइन?
त्यहाँभित्र एनजिओको खाजा के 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 भन्ने चर्चा भयो नि, त्यो के हो त्यो?
हो, त्यो सबै यी जम्मै खाने हुन् भने अब यिनीहरूले त्यो बानेश्वर त्यो उसमा बार राख्नु पर्यो, त्यहाँ बार पनि चाहियो भने ऊ भयो। अब बार भनेको चाहिँ तपाईँलाई बार बेरो थाहा छ नि, हामीहरूका गाउँघरतिर चाहिँ बारमा काँडाहरू राखिन्थ्यो, त्यो अरेली काँडैको बार राखे हुन्छ त्यहाँ
तर त्यहाँभित्रको बार भने त अर्कै बार देखियो।
हो। त्यही भएर त अरेली काँडो भने पनि त अर्कै हो नि त। अरेली काँडैले च्वास च्वास त्यहाँ काँडोको काँडो चाहिँ अरेली काँडो हो, अनि बार राख्नु पर्यो, दुइटै भयो नि त। अनि सुरा र सुदुन्दा चाहिँ दुइटै भ्यायो त्यहाँ। बार त राख्ने, तर बार के को बार बनाउने भने अरेली काँडाको हो, बुझ्नुभयो नि।
ए
त्यो राखेर यसलाई भित्र जाग्दै हुन्छ। यी त्यतिसम्म मतिहीन व्यक्तिहरू हुन् र त्यो भएको हुनाले यिनीहरूले बालेनले केही गर्दै गर्न खोजेको कुराहरू
जस्तो आज अर्का भूपू काङ्ग्रेस सांसद, अहिलेका स्वतन्त्र सांसद भनिएका अमरेश कुमार सिंहले के भन्यो भने, जानुस् सबै कबाडी व्यवसायी साथीहरू बालेनको कार्यालय अगाडि घर अगाडि लगेर कबाडी फोहोरहरू थुपारिदिनुहोस्, हामी साथमा छौँ भने।
शङ्का रिसा स्वभाव भएको र जनताको पक्षमा केही बोल्दै गरेर जिउँदो सभासद हो भनेर देखिएका अमरेश कुमार सायद भोटको राजनीतिले होला, संसदले त्यो बोल्नु औचित्यहीन थियो। जति बालेनलाई गाली गरेछ, बालेन भनेको केटाकेटीको रूपमा निर्णय गर्ने क्षमता ठाउँमा ऊ छैन, स्थानीय निकायभित्र बसेर काम गर्ने पावरफुल व्यक्ति हो, नीतिगत रूपमा व्यवस्थापन गर्ने काम राज्यको हो। कबाडी जहाँ पाए त्यहीँ राख्नुपर्छ भनेर कबाडी बिक्री नै गर्नु हुँदैन, कबाडी गरेर खानु हुँदैन भनेर बालेनले भने होइन नि त। कबाडी व्यवस्थित तरिकाले अलिकति सुरक्षित ठाउँमा मानव बस्तीको बिचमा राखेर कसैको भाडामा खाली जग्गामा राख्दा त्यहाँको फोहोर अथवा आग लागेको कारणले अरूलाई असर पर्ने भएको हुनाले अरूलाई असर नपर्ने गरी काम गर्नु भनेर त्यही व्यवस्थापन गर्न खोजे हो। त्यसकारण मानव बस्तीबाट चाहिँ बाहिर लिएर जाऊ है त्यो भने हो। यिनीहरूले त वरिपरिको साइकलमा ओसारेर सस्तोमा पारेर लिएर आएर राख्नु परेको छ होइन। ढुवानी गर्नु पऱ्यो भनेदेखि त्यहाँ डिओ मोबाइलहरू प्रयोग गर्नुपर्ने हुन्छ, टाटा मोबाइल, यसमा खर्चिलो हुन्छ। त्यो खर्च जोगाउन निम्ति यिनीहरूलाई जहाँ भन्यो ती जहाँ गयो त्यहीँ थाप्नु पर्ने, यिनीहरूलाई बाल्टी बोकेर जाने, गाई चराउन जाने होइन, गाई चर्दै गए पछाडि जतिखेर मन लाग्यो त्यतिखेर दुध दुहुन थाल्ने, त्यो त सधैँ पाइँदैन नि, हुँदैन नि त होइन। गाईलाई चराउँदै लिएर आए पछाडि त बेलुका कम्तीमा घरमा लिएर आएर दुनु पार्नु त घरमा गर्नुपर्छ नि होइन।
तर त्यही त मैले
त्यो गर्नुपर्ने मान्छेमा अमरेश कुमार सन्केर आज गएको। अब एक त हाम्रो कबाडी व्यवसायमा तराई मूलका मान्छेहरू धेरै छन् र अधिकांशतः बिहारी हुन्। अमरेश कुमार हिजो इन्डियाबाट परिचालित व्यक्ति नै हुन्। त्यो भएको हुनाले उताबाट दबाब आएर पनि उनी रिसाएर भने आउन सको। र अर्को हाम्रा तराई
भनेको बालेन नेपाललाई मात्रै होइन भारतलाई नै भारी परेको छ।
यो कबाडीमा त कबाडीबाट त धेरै ठुलो रकमहरू भारतलाई रेमिट्यान्सको रूपमा भारत जान्छ नि,
होइन नि, तपाईँले कबाडी मात्रै भन्नुभयो। हिजो आदिपुरुष फिल्म आउँदाको कुरा होस् या ग्रेटर नेपालको नक्साको कुरा होस्, अनेक कुरामा भारतका ठुला ठुला मिडियाको हेडलाइनमा चाहिँ बालेन शाहको चर्चा हुन्छ।
हुन्छ।
नेपालमा
अनि त्यो भएको हुनाले त्यो चाहिँ कबाडीबाट राम्रो रेमिटेन्स जाने भएको हुनाले भारतको इसारा अथवा जनकपुरको भोटको संरक्षणार्थ त्यो भएको हुनाले अमरेश कुमारले आज ती दुईटादेखि अर्को कारण हुन सक्दैन यसरी बोल्नलाई। र सङ्घीय सभासदमा भएका व्यक्तिले कुनै व्यक्ति अथवा संस्थाको ठाउँमा फोहोर लिएर गएर कबाडी लिएर गएर थुपारिदिने हो भने बालेनले एक महिनालाई बिदाइ दियो भने नि नगरपालिकाका कर्मचारी टिप्पर ड्राइभरहरूलाई, अनि यिनीहरू सिंहदरबार छेउछाउमा चाहिँ कसरी बस्छन् रे? काठमाडौँको दुर्गन्धले त्यो बालेनलाई पेल्दाखेरि बालेनले सुत्दियो भने होइन, त्यो सालो केटो गएर सुत्या थियो नि सोल्टीमा, सुत्याजिङ गरेर भिसा छँदैछ, अरू एक महिना बसेर यहाँ काम रोकिदिएर बेल्जियमतिरै बालेनले एक महिना बसेर फर्केर आउँदाखेरि अनि यो काठमाडौँमा चाहिँ दुर्गन्ध फैल्याएर यिनीहरू स्वास्थ्यको च्यानल मिलाउन सक्छन् कि फोहोरको च्यानल मिलाउन सक्छन् कि के गर्न सक्छन् रे यो सरकारमा बसेका मान्छेले? यिनीहरूसँग छ रे क्षमता? त्यस्तो त्यो क्षमता छ? दिन रात लडेको छ, फोहोर बेलामा उठेन भने जनताले अब यहाँ भोलिपल्टै दुर्गन्ध फैलिहाल्छ, बर्खा लागेको छ, गर्मी टाइम छ। अस्ति उनीहरूको सत्ता जोगाउनका निम्ति त्यहाँ मान्छे उरालिदिएर बालनलाई अप्ठ्यारो पार्नुपर्छ भनेर है त्यो के अरे हाम्रो सिन्ने खोलामा लिएर गएर सिसडोल लिएर गएर सिसडोलका त्यो जनताहरू त्यहाँ उफारेर लिएर गए पछाडि फोहोर लिएर जान नदिए पछाडि गृह मन्त्रालयलाई र नारायण काजीको गृह मन्त्रालय र उसको प्रधानमन्त्रीलाई भन्दा टेलिफोन गरेर ऊ फेरि नेपालमा नभएको बेला भन्दाखेरि तिनचोटि भन्दा पनि काहीँ केही वास्ता नगरिकन बसेको कारणले त्यही वैशाखको 20-21 गतेतिर घटना होला।
सिसडोल।
अनि बालेनले अति रिस उठेर भएका टिप्परहरू पेरिस डाँडा र सिंहदरबार पठाइदिएको थियो, फोहोरलाई पठाइदिए होइन, कहाँ लिएर जाने भनेर हो। यिनीहरूलाई काँक्रा चोरलाई मुड्के सास्ती भने यही पेलान नगर्ने हो भनेदेखि यिनीहरूलाई चेतना आउने। यी भिजन नभएका, बुद्धि नभएका, बुद्धि नभएको चाहिँ होइन, ब्रह्मलुट गर्ने बुद्धि भएकाहरू, यसरी भनौँ, जनता मारेर ब्रह्मलुट गर्ने क्षमता भएका स्वाटहरूको समूहको झुन्ड बस्ने अखाडो नै बानेश्वरको प्रतिनिधि सभा भवन भएको हुनाले यस्ता कुराहरू गर्छन्। राज्यले गर्ने त व्यवस्थापन हो त,
तर आज जनता फ्रस्ट्रेसनमा छन्, जनता डिप्रेसनमा छन्, जनता एन्जाइटीमा छन्।
एकदम
आज एकजना प्रहरीले संसद भवनभित्रै आफ्नो टाउकोमा गोली हानेर आफूलाई नै मारे।
उनको कन्डिसन चाहिँ अलिकति अहिले आएको प्रारम्भिक चाहिँ इन्गेजमेन्ट गरेर
ए
श्रीमती नबनाई होइन, श्रीमती हुने पक्का पक्की गराएर दुबई पठाएको, उनले धोका दिन् रे भनिसकेपछि त्यही तनावमा चाहिँ मर्या भनेर प्रारम्भिक कुरा आएको छ। अब यस्तो कुराहरू चाहिँ धेरै कुराहरू आत्महत्या गर्ने बेलाको विभिन्न व्यक्तिहरूका कन्डिसनहरू हुन्छन्। जस्तो हाम्रो आचार्य थियो नि, बानेश्वरमा पेट्रोल खमाउने होइन, प्रेम आचार्य।
हो,
प्रेम आचार्य चाहिँ काम गर्दा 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 जे काम पनि गर्दै गर्दै लिएर जाँदाखेरि राज्यको ऐन नियम कानुनहरूले गर्दा चाहिँ आफू फस्न बाध्य भएको, नगरे खान नपाउने, गर्दाखेरि चाहिँ राज्यको ऐन नियम कानुनले फसाउने भएको कारणले गर्दा त्यो कारणले गर्दाखेरि चाहिँ यो के अरे मान्छे आत्महत्या गरेका थिए।
जस्तो
उनले राज्यदेखि विरुद्धै नै एग्रेसिभली आएर त्यहाँ आएर पेट्रोलै खनाएर राज्यसँगै द्रोह गरे र आफ्नो ज्यान दिएर पनि होइन। तर जनताले त्यही दिनलाई दुई दिनलाई समाचार मात्रै बन्यो होइन। यस्तो अवस्थामा राज्यले धेरैलाई पुऱ्याएको छ। अहिलेको त्यो केस चाहिँ एउटा अब प्रेमसँग सम्बन्धित भए पछाडि चाहिँ त्यो मनोबल खराब हो त्यो।
जस्तो तपाईँले यो भन्नुभयो, जस्तो कुनै पनि महिलासँग इङ्गेजमेन्ट गरेर, ल तपाईँकै कुरालाई मैले कुनै पनि महिलासँग इङ्गेजमेन्ट गरेर उनलाई दुबई पठाएर उनीसँग रिलेसन बिग्रेर यहाँ कुनै पनि एउटा प्रहरीले आफूलाई मार्नुपर्छ भने नेपालमा चाहिँ के
अब यो मर्नुको कारण चाहिँ एउटा कुरो राज्य यसमा अलिकति आकर्षित कहाँनिर हुन्छ भने उसले यहीँ भविष्य राम्रो देखेको थियो भने इन्गेजमेन्ट गरेको श्रीमतीसँग बिहे गरेर त्योसँग बस्थ्यो, यहीँ बस्थ्यो, श्रीमती दुबई पठाउनु पर्दैन थियो।
हो, म त्यहीँ आउँदै थिएँ। हो,
यदि दुबई पठाउने वातावरण नपरेको भए आज उनीहरूका श्रीमान श्रीमती एकै ठाउँ हुने थिए। हिजो त उसले बिहे नगरिकन दुबई पठाइदियो। दुबई पठाउँदाखेरि एउटा प्रहरीसँग बस्दाखेरि त्योभन्दा धनी भेट्यो भने नेचुरल्ली, अथवा त्यसलाई साथ दिने अर्को मान्छेसँग सँगै बस्दै गर्दाखेरि अर्कोसँग फेरि आकर्षण नजिक भइदियो भने रहर पनि हुँदैन मान्छेलाई, बाध्यताले अगाडि बस्न साथ दिने सहयोगी एउटा चाहिहाल्यो, त्यही सहयोगीबाट र उसैसँग चाहिँ आकर्षण बढ्यो भनेदेखि त अर्कासँग गइसकेका छैन, बिहे भइसकेका छैन होइन। अब बिहे गरेर बच्चा भएको त पहिले जान्छन् भनेदेखि टिको लागि सुहानी पहिले जानलाई कत्रो कुरो भयो र होइन। त्यो भएर त्यो गइदिनुको कारणले गर्दाखेरि उसलाई त्यो इन्भाइरोमेन्ट चाहिँ राज्यको कारणले भयो भनेर यहाँ चाहिँ आकर्षित हुन्छ है राज्य,
राज्य यहाँनिर आकर्षित हुन्छ।
किनभने उसको प्रहरीको जागिरले श्रीमती पाल्न सक्ने हैसियत थिएन। उसले श्रीमतीलाई बेलैमा होइन पठाए पछाडि 2-4 वर्ष बस्दाखेरि 10-20 लाख 50 लाख रुपियाँ पैसा लिएर आयो भनेदेखि त्यही पैसाले भविष्य चाहिँ सुखी जिन्दगी कटाइन्छ भनेर आफूले लगानी गरेर श्रीमती विदेश पठायो, हुनेवाला श्रीमती विदेश पठायो।
यो पनि राज्यले दिएको विडम्बना हो नि।
हो है, यी कुलङ्गारहरूको उपज हो यो। के को राज्यले दिया विडम्बना हुनु नि? राज्यले यस्तो कुरा दिया हो र? राज्यमा बस्ने कुलङ्गारहरूले चाहिँ दिया भन्नुहोस् न। राज्यले त कहाँ दिया छ? राज्यले त भूमि दिया छ, उत्पादन दिया छ, व्यवस्थित तरिकाले बस्ने हो भनेदेखि ठाउँ दिया छ, सहरीकरण गरेर उत्पादनमुख ठाउँमा काठमा घर बना, फाँटमा धान कमा, अनि आनन्दले बसेर खा भनेर राज्यले त त्यो ठाउँ उपलब्ध गराइदिएछ। भिरमा नबस पहिरो जान्छ, डाँडाहरूमा लिएर गएर गाईबस्तु पालनको लागि छुट्टै ठाउँ बना, बाख्रा पालनलाई छुट्टै गर, मौरी पालनको लागि छुट्टै गर, ती जम्मैका लागि डाँडै डाँडा छुट्याइदिएको छ त। एउटा डाँडा बाख्रा पालन गरौँ, अर्को डाँडा गाई पालन गरौँ, अर्को डाँडा मौरी पालन गरौँ, सबै अर्ग्यानिक हुन्छ। अर्को डाँडा गाँजा खेती गरौँ, अर्को डाँडा झिँगा पालौँ। झ्याउकुरी पालेर लिएर गएर पठायो भनेदेखि त झ्याउकुरी अहिले अन्डाभन्दा महँगो भावमा बिक्छ अरे चाइनामा झ्याउकुरी, होइन?
झ्याउकुरी,
सबैभन्दा मिठो खाजा भनेर भन्छन् उनीहरूले। यहाँ खाना पो मान्छेलाई घिन लाग्ला त। फेरि कति सजिलो रहेछ भने रोग सोग ब्याध केही नलाग्ने, झ्याउकुरी र अन्डा कलेक्सन गर्ने, माटोमा छोडिदिने, 3 वर्ष पछाडि रुखा आउँछ, टुपु टुपु टिप्ने। एउटा झ्याउकुरीको एउटा अन्डाको अहिले बजारमा अन्डाको रेट जति छ त्यति नै बराबर झ्याउकुरीको पैसा, झ्याउकुरी
झ्याउकुरी,
होइन। भने पछाडि आय आर्जनका स्रोतहरू त अनेक थरी भए पछाडि झ्याउकुरी नहुने ठाउँहरू हाम्रो। अब तपाईँलाई झ्याउकुरी पठाइदिए, ट्रकभरि झ्याङ्कुरी पठाइन्छ भने ट्रकभरि नै तपाईँको ब्ल्याङ्केट, ज्याकेट, कोट, प्यान्ट, जुत्ता सबै आउँछ उतैबाट। अनि झ्याङ्कुरीले जङ्गलमा छोड्दै झ्याङ्कुरीले घरमा सिरो डाँडा जोडिएन भने व्यापार घाटासम्म को सम्बोधन भएन भएन।
प्रत्यक्ष फाइदा भयो नि।
गर्न कति सजिलो। झिँगा नि जान्छ, झिँगा त फेरि झिँगा यति महँगो छ, लाख रुपियाँ केजी रे। झिँगा किलो बनाउनलाई कति लाग्ला त्यो त ठुलै कुरो हो, तर 1 लाख रुपियाँ केजीमा प्रति केजी माखा होइन।
झिँगा भने के माखा?
त्यो झिँगाको तस्करी हुन्छ यहाँबाट अहिले चाइना सब त्यो झिँगा त्यो पशुपन्छी यता जीवजन्तुहरू बिक्री वितरणमा किरा फट्याङ्ग्रा किटपट्याङ्ग्राहरू बिक्री वितरणमा रोकिया छ।
हो र?
झिँगो जम्मा 7 देखि 10 दिनमा वयस्क हुने, योभन्दा छिटो फल्ने चिज छ लाख रुपियाँ किलोमा।
छैन।
राज्यले डिप्लोमेटिक तरिकाले त्यहाँ हाल्नुपर्छ। त्यो झिँगा चाहिँ फेरि तपाईँले हामीसँग घर हुन्छ नि त्यो सानो झिँगा, त्यो चाहिँ होइन है फेरि।
ए
त्यो झिँगा चाहिँ त्यो तपाईँहरूले आँप खाँदाखेरि आजभोलि भेट्नुहुन्छ नि, हरियो हरियो झिँगा हुन्छ नि ठुलो खाले हो, त्यो झिँगा चाहिँ लिएर गए पछाडि तपाईँको अलिअलि हड्डी लिएर गएर फालिदिनुहोस् जङ्गलमा, झुल राखिदिनुहोस्, त्यो आएर बढ्न थाल्छ।
त्यो ठुलो खाले हो।
बढ्न थाल्ने बित्तिकै त्यो अन्डा किन्न जानु परेन, अब अन्डा पार्ने मात्रै काम हो उसलाई खानिदिए पछाडि। त्यो आउँछ 7 दिनमा आएर वयस्क हुन्छ, सर र झुलभित्रबाट जम्मा गर, किलो बना लिएर जा। 1000 किलो बेच्यो भने त 1000 लाख आइहाल्यो नि। 1000 लाख आउने बित्तिकै त एउटा गाउँमा सिरो डहना र उता जम्मै चाइनिजले बनाइदिइहाले पुगिहाल्यो नि त, भ्याएन।
तर यी सुन्दा कुरा सुन्दाखेरि
यस्ता यी सामान्य यो फेरि तपाईँको व्यवस्थित देश भयो भनेदेखि अहिले गफ गर्दाखेरि मेरो पनि गफ मात्रै हुन्छ, काल्पनिक हुन्छ।
काल्पनिक मात्रै देखिन्छ।
देश व्यवस्थित रूपमा चल्यो भने तपाईँको जनता तनावमुक्त भएर काम गर्न पायो भनेदेखि हरेक चिजको सोच जनताले गर्न थाल्छ, यसा हुन्छ कि त्यसा हुन्छ भनेर प्रयत्न जनताले गर्दै लिएर जाँदाखेरि जुनमा सफल होइन्छ अनि राज्यले प्राविधिक सहयोगहरू उपलब्ध गराइदिन्छ, त्यहाँबाट सरासर मजाले चलिहाल्छ नि। जस्तो अहिले गाँजा खेतीमा जनतालाई दिने भनेको छ, जनतालाई दिँदाखेरि के गर्नु पर्यो, बागलुङमा दिने हो भनेदेखि बागलुङको एउटा पुरै बस्तीको डाँडाहरू जुन पाखोबारीहरू हुन्छ नि त होइन, घरधुरी सङ्ख्या हेऱ्यो भनेदेखि चाहिँ एउटा वडामा जम्मा 500-700 1000जनाको भोटर्स हुन्छन्। हेर्नुहोस् है, एउटा वडा भनेको पहिलाको पुरै एउटा गाविस हो होइन, दुईवटा तिनवटा डाँडा जति हुन्छन्। त्यहाँ टोटल्लीमा एउटा वडामा 1500देखि 2000 जनसङ्ख्या हुन्छ। त्यो पनि आधी जति त सहरतिर आएर बसिसकेका हुन्छ, आयोजनको खोजीमा हिँडिसकेका हुन्छ। 1000-1200 जना जनतालाई व्यवस्थित एकीकृत बस्तीमा लिएर आएर राख, अनि जसको जति रोपनी जग्गा हो त्यो जग्गा उसैलाई राखेर गाँजाबाट आएको रोपनीका हिसाबले सेयर दिन्छु भनेर राखिदियो भने अनि राज्यले त्यहाँ जानेर एकीकृत बस्ती बसिया छ त्यहाँबाट मेन पावर लिएर गएर गाँजा रोप्दा दिन, गाँजा गोड्दा दिन लिएर गएर डेली बेसिसमा ज्याला दे होइन, त्यो गाँजा कम्पनीले दिन्छ।
हो।
फसल उठाउने बेला लिएर आएर गाँजा कम्पनीले दिन्छ होइन। अब लोक्ता बेच्ने कि दाना बेच्ने कि टोनिक बेच्ने कि प्रशोधन गरेर अनि सिटाहरूबाट त्यो के के बन्छ त्यो बनाउनलाई जनतालाई सिकाउने कि के गर्ने, त्यो ट्रेडिङ दिन थालिसके पछाडि अब जो व्यक्तिको जग्गा छ 5 रोपनी जग्गा, गाँजाबाट वार्षिक रूपमा 1 रोपनी बराबर 1 लाख रुपियाँ कमाइ भयो भने 50,000 रुपियाँ पैसा इन्भेस्टमेन्ट लगानीमा खर्च भयो भनेदेखि 50,000 प्रति रोपनीका दरले त त्यो त्यहाँको किसानको हातमा पर्न थाल्यो। अनि ऊ दैनिक रूपमा ज्याला गरेर पैसा कमाएर बाँचिराखेको हुन्छ। हेर्नुहोस् है, अनि 5 रोपनी जग्गाबाट 2.5 लाख रुपियाँ पैसा उसलाई वार्षिक रूपमा बोनस आउने भए पछाडि त्यो बोनस आए पछाडि त इन्जोय गर्न थालिहाल्छ नि मान्छे।
हो।
हो त्यसरी गऱ्यो भनेदेखि एक जनतालाई नियन्त्रण पनि गर्यो। गाँजा उत्पादन गरेको ठाउँमा राज्यले 2-4 जना प्रहरीहरू यताउति लिएर गएर नियन्त्रण गर्नका लागि त्यो ठाउँमा पठाउन पनि पायो। अनि त्यो पाखो बारीमा वर्षभरि काम गर्दाखेरि 6 महिनालाई खाना पुग्ने मात्रै अन्न उत्पादन हुन्थ्यो, यतापट्टि मान्छे वर्षभरि खाना पुग्नेमा भयो र त्यो 6 महिना खाना पुग्ने ठाउँबाट बोनस आउने भयो। अनि त्यसपछि गएर बाँदरले त्यहाँ सत्यानाश पार्थ्यो, गाँजा खाँदैन बाँदरले, खाए त्यही लड्छ होइन, त्यो खाँदैन गाँजा भनेदेखि यी कुराहरू राखे पछाडि त्यहाँबाट चरेसहरू बनाएर लागु औषध र नसा बिक्रीको रूपमा राज्यले नियन्त्रण गर्ने भयो। यो किसिमले काम गर्यो भनेदेखि अनि पब्लिकले पनि खान पाउँछ, पब्लिकले पनि सहायता हुन्छ। अब न कि यहाँ के गर्छन् भने गाँजा उत्पादन गर्न पाउने, किसानले पनि गर्न पाउने, तर यिनीहरूले फर्म खोल्न पर्ने, एकीकृत ठाउँमा गएर जग्गा राख्न पर्ने, अनि जसले पाए त्यसैले बेचिदिन्छ। अनि जनता छोराका सबैले घाटा देखाउने भएपछि कहाँबाट कमाइ हुन्छ र अनि त्यो उद्योगहरू सञ्चालित हुन्छन्, होइन?
हस् त, हस् त।
उद्योग त बन्द भइहाल्छ नि। भनेपछि उद्योग बन्नका लागि जनतालाई त्यहाँ आएको आय आर्जनबाट खाने 50% अर्कै हुन्छ। जनताले जमिन दिए बापत उसले बोनसको रूपमा वार्षिक रूपमा रकम पाउन थाल्छ। अनि राज्यले त्यो संस्थाले कहाँ कहाँ के के गर्छ, कमाएको कति भयो त्यसको रेकर्ड राख्छ। त्यसको लागि त सबैभन्दा सजिलो त अझ 500 हजारको नोटलाई बजारबाट हटाइदिएर सिङ्गल खाता बनाउने भनेदेखि त तिनीहरूले गाँजा चोरेर पनि बेच्न पाउँदैन। बेच्नलाई पैसा चाहियो, स्रोत खोल्नु, स्रोत बिनाको कमाइ देखिने बित्तिकै मान्छे च्याटै परिहाल्छ, होइन? दुई चार पोका तान्ला, 8-10 वटा तान्ला, 10,000 20,000 होइन, ती बसेर खाइदेला, कुनै खाएर सिद्धिनेवाला छैन क्या। मास प्रोडक्सन भइसके पछाडि अनि ग्यारेन्टीका साथ जनतालाई कमाइ हुन्छ, जनताले रोजीरोटी पनि त्यहीँ पाउँछ, अनि देशले विदेशी मुद्रा पनि आयोजन गर्न पाउँछ। हो, यसरी व्यवस्थापन कसरी गर्ने भन्ने कुरो होइन, न कि बालेन फोहोर पठाइदिने, अमरेश कुमार कबाडी पठाउने, यस्ता गफ गरेर यिनका के नौटङ्की खेल्ने ठाउँ हो यो? माघे सङ्क्रान्तिको गिर खेल्ने ठाउँ हो काठमाडौँ? माघे सङ्क्रान्तिमा गिर खेलिन्छ नि। अहिलेको के अरे हकी,
ओके,
हकीमा अलि ठुलो बल हुन्छ, सानो बलको क्रिकेटको बल, हकीको ब्याट होइन राखेर खेल्ने काम यसरी खेलेर हुन्छ। यस्तो गर्ने अनि यिनीहरूको बारेमा विश्लेषण गरेर बसेर राज्य कहाँ पुग्छ? कहिले उपलब्धि हुँदैन। यो कुरा यिनीहरू सुन्नेवाला छैन।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्त नमस्कार, हस्त नमस्कार।